एउटा न्याय।
परिवर्तनलाई अहिले आएर भइसकेका छ नि, यी सबै विद्यार्थीहरूले पढेका छन् नि, पाएका छन् नि, सबैका दारीजुङ्गा आएकै छ त। यस्ता हल्का फुल्का टिप्पणीले चाहिँ यत्रो ठुलो व्यवस्थालाई चाहिँ नेतृत्व प्रदान गर्न सक्दैन।
त्यसो भए अब नेपालको दलित आन्दोलन फेरि उठ्छ, त्यसो भए जनजाति आन्दोलन उठ्छ।
होइन, यो त एउटा होइन, एउटा ढङ्गबाट यो उठिरहेको छ। तपाईँ अहिले यहाँसम्म किन आउनुभयो? उठेको देखेर आउनुभयो। तपाईँको मनभित्र पनि एउटा प्रश्न उठ्यो, म उठेँ, तपाईँको एउटा मनमा प्रश्न उठ्यो, तपाईँको क्यामेराम्यान उठ्यो, तपाईँ यहाँसम्म दौडिएर आउनुभयो। प्रत्येक दलितहरूको वा प्रत्येक दलित वा गैर दलितको मनमा यो प्रश्नहरू उठेको छ। यो दलित मात्र होइन, यो आन्दोलनमा गैर दलितले पनि साथ दिएका छन्। यो भिडियो हेर्ने वा यो भिडियोहरू रेकर्ड गर्ने सबै साथीहरू दलित समुदायको हुनुहुन्छ भन्ने छैन। जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। 6-6 जना युवाहरूको हत्या हुँदै गर्दा जाजरकोटका बाहुन छेत्रीले पनि खसी काटेर खुसियाली मनाएर किन खाएनन् नि? त्यहाँका मान्छे पनि ढुक्कले निधाएनन् नि। उनीहरू प्रत्येकको मनमा एउटा प्रश्न थियो, जात मिल्दैन थियो भने छोरी नदिएको भए हुन्थ्यो, तर हत्या गरेर फाल्ने कुरा गलत छ। अदालतको गेटबाट नवराजहरूलाई न्याय दिलाएर 8-10 दिनसम्म अदालतको गेटमा सुतेर म त्यहाँबाट रुकुमबाट फर्किँदै गर्दा मलाई त्यहाँका गैर दलितले पनि फुल टिपेर टाउकोमा लगाइदिएर धाप मारेर भनेका थिए, यसरी चाहिँ अन्यायमा परेका आत्माले शान्ति नपाएका केटाहरूलाई तपाईँले आत्मालाई त्यो शान्ति दिलाउनु भयो, न्याय दिलाउनु भयो, धन्यवाद भनेर पठाएका थिए। यसैले गर्दा यो आन्दोलन गैर दलितको विरुद्धमा होइन। म थोरै तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म सबैलाई क्लियर पनि गरौँ, यो आन्दोलन गैर दलितको विरुद्धमा होइन, यो आन्दोलन समाज भड्काउन होइन। म तपाईँलाई अर्को पनि भनिदिउँ, यो माइतीघर मण्डलामा विभिन्न थरीका मान्छेहरू आउँदा रहेछन्। कोही मान्छेहरू मलाई भड्काउँछन्, उचाल्छन्, यसो भनेपछि भाइरल भइन्छ, यसो भनेपछि हिट भइन्छ, तपाईँ यता जानुभयो भने हिट हुन्छ, तपाईँले यसरी बङ्गाएर बोल्नुभयो भने। हामी भड्किन आएको वा हिट हुन वा भाइरल हुन आएको होइन। हामी त्यसलाई निरन्तर रूपमा एउटा समाजमा लामो समयदेखि जरो गाडेर बसेको एउटा चाहिँ यो सिस्टमलाई दलित गैर दलित सबैले मिलेर यसलाई उठाउनुपर्छ। यो समाजमा एउटा जातीय विभेद भन्ने एउटा समस्या छ, दलित र होइन।
तर केहीले के देखाउँछन् भने अहिले अब नेपालको संविधानले पनि सबैलाई बराबरको हैसियत दिएको छ, बराबरको अधिकार दिएको छ, होइन?
म तपाईँलाई यो टुङ्गाइदिइहालौँ, म तपाईँलाई हुन्छ हो, यही भन्दै गर्दा यो
अब केही केहीले त पशुपतिको कोटी होममा एकजना दलित समुदायको मान्छेले गएर होम पढ्न थाल्नुभयो, गीता पढ्न थाल्नुभयो, बराबर भइहाल्यो नि। अब के को दलित आन्दोलन छ र, अब नेपाली भएर गरौँ भनेर प्रश्न गर्छन्। के जवाफ दिनुहुन्छ तपाईँले?
तपाईँले भनेको जस्तो म त्यसको पनि दोस्रो चरणमा दिउँ। म पहिलो चरणमा तपाईँलाई के कुरा क्लियर गरिदिउँ भने यो समाजमा अहिले पनि विद्यमान अवस्थामा जातीय विभेद भन्ने एउटा समस्या छ। त्यो विभेदलाई दलित गैर दलित सबै मिलाउँ र आगो लगायौँ भने भोलि शान्तले हामी सुत्न पाउला। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने तपाईँको पनि घरमा छोरा छ, मेरो पनि घरमा छोरी छ, फेरि तपाईँको छोरा र मेरो छोरी भोलि यही मुद्दालाई लिएर सडकमा लड्ने कुरा वा आम्ने सामने हुने कुराले भोलि देशलाई दुर्घटनातर्फ निम्त्याउँछ। अब तपाईँले भनेको जस्तो सबै कुरा समान भइसक्यो, पशुपतिमा विभिन्न कोटी होमहरू पनि चलिरहेका होइन, त्यो कुरा स्वाभाविक छ।
तर्क छ तपाईँकै समुदायका मान्छेले भन्न थालिसके।
तपाईँले भनेको जस्तो हो, समान हुनुपर्छ भन्ने कुरा ठिक छ, सबैलाई मान्नुपर्छ, सबैले जान्नुपर्छ, सबैले आफ्नो अस्तित्व जनाउन पाउनुपर्छ भन्ने कुरा ठिक छ। म तपाईँलाई यति मात्रै भनिदिउँ, अहिलेको प्रधानमन्त्रीले पाएको मानार्थ विद्यावारिधि र त्यहाँ एउटा दलितले पाएको मानार्थ आचार्यको पद एउटै हो, त्यसको कुनै काम छैन। विद्यावारिधि पाएका केपी ओलीलाई डाक्टर भन्नुभयो भन्नु र त्यहाँ बसेका एउटा दलितलाई आचार्य, उहाँले आचार्य भन्नुभयो, म चाहिँ आश्चर्यमा परेको छु। खासमा त्यो आश्चर्य हो, त्यो आचार्य होइन। त्यो दम छ भने त्यहाँका जसले पण्डितै गरे, म ब्राह्मणको पक्षमा छु पनि, ब्रह्मको ज्ञान प्राप्त गरेको उसमा पक्षमा छु, तर हिजो साँझ कोटी होम सकिँदै गर्दा त्यहाँको प्रमुखले देख्नुभयो होला नि लाइभ त, तपाईँले पनि हेर्नुभयो होला नि, हेर्नुभयो नि हिजोको त लाइभ त कसरी सकियो भन्ने कुरा। गलत गर्नु, भगवान्को अगाडि बसेर गलत गर्न मिल्छ? कहीँ कतैबाट यदि साँच्चीकै ईश्वर भन्ने, सत्य भन्ने, शिव भन्ने एउटा कुनै त्यस्तो तत्त्व कहीँ कतै चिम्टा समातेर बसेका रहेछन् बाटोमा भने यिनीहरू मरेर भोलि स्वर्ग जाँदै गर्दा बाटोमा भेट्यो भने शिवले पहिला सुरुमा चिम्टाले यिनको ढाडमा हान्छन्। पहिला सुरुमा मान्छेलाई दलित बनाएर, मैले अघि पनि भनेको कोटी होममा बस्ने कुरा त्यो एउटा खुबी प्रस्तुत गर्ने कुरा ठिक छ, त्यो अध्ययन गर्ने कुरा, शास्त्र पढ्ने कुरा ठिक छ, त्यो फटाहरूले लेखेको कुरा हो, त्यो गलत हो त्यो हुन त, तर पढ्ने कुरा ठिक छ। फेरि केही बजारमा हावा खाएर बस्नुभन्दा त्यो शास्त्र वेद पढ्ने कुरा पनि ठिक छ, त्यो बदमासी काम हो, त्यो फटाइले गर्ने काम हो हुन त। तर त्यहाँ पनि पण्डितको रूपमा लिने कुरा ठिक छ। हेर्नुहोस्, एउटा दलित आयो, त्यसलाई पनि हामीले पण्डित मानेका छौँ, मानिलिनुहोस्, तपाईँसँग यसो भने जस्तो हो क्या त्यो हामीले गणितमा मान्थ्यौँ नि, होइन?
भाष्य त बन्यो नि, त्यही अनुसार बनेन, तपाईँले देख्नु भएन सामाजिक सञ्जालदेखि।
म तपाईँलाई यही भन्दै होइन, म तपाईँलाई यही भन्दै हेर्नुभयो त सर, हिजो इन्डिङ कसरी भयो, सुरुवात कसरी भयो होइन? हिजो भागा भाग भएर टोपी छोडेर भागा देख्नु भएन सञ्चालकहरूको? हिजो मेरो चप्पल कहाँ छ, खोइ मेरो गुन्यु कता पऱ्यो भनेर चाहिँ लहटा लहट भएको देख्नु भएन? धर्म कतिले गर्नुपर्छ सर? धर्म मन्दिरको अगाडि बसेर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने समान रूपले बोलाउने कुरा ठिक छ, यहाँ एउटा पत्रकार अगाडि खिचिरहनु भएको छ, पत्रकारलाई पत्रकार भन्ने कुरा ठिक छ, तर दलित पत्रकार, महिला पत्रकार, पुलिसलाई पुलिस भन्ने कुरा ठिक छ, तर दलित सिपाही, महिला सिपाही भन्न थालियो भने के हुन्छ? त्यही भएर आचार्यलाई आचार्य भन्ने कुरा ठिक छ, म त्यो मान्छु, मैले अघि नै भनेको म ब्रह्मको पक्षमा छु, बुद्धको पक्षमा छु, यो बुद्धत्व प्राप्त गर्ने कुराको पक्षमा छु। तर यति लामो टिका लाएर, खरानी घसेर, गाँजा खाएर लट्ट परेर अहिले म यसो हेर्छु, फेरि पनि शिवले भेट्यो भने यी सबैले गाँजा तान्ने कसरी यो पशुपतिको गेटमा बसेर भने ओ शिवको नाममा घर छोडेर हिँडेको छ, स्वाइन जरा छोडेर हिँडेको छ, गाँजा खाने पैसा छैन, कसको नाममा खाने त?
भन्दा ए शिवको नाममा खाने, यिनलाई भेट्यो भने भोलि फेरि शिवले अर्को चिम्टा हानेर मेरो नाममा कति उजालो गाँजा खाएर आइस तैँले भनेर यिनलाई फेरि भाटा हान्नेवाला छन् भोलि शिवले। यो गलत कर्म भइरहेको छ, यस्तो कर्म गर्नु हुँदैन। यो फटाइ काम। आरजु देउवालाई प्रधानमन्त्री घोषणा गरेर जाओ न काङ्ग्रेस चुनावमा, दम छ काङ्ग्रेससित? आजको काङ्ग्रेस एमालेसँग त्यो दम छ भने, त्यो छाती छ भने अहिलेको भएको व्यवस्थालाई हटाएर घटाएर दलितहरूको सबै उपलब्धिहरूलाई मासेर जाउँ न, दम छ? छ दम? दलितहरूको अधिकारलाई दलित आयोगलाई ध्वस्त पारेर समानुपातिक समय होइन गर्ने नि, दम छ भने गर्ने।
उहाँहरूले भनेको त्यही हो।
हिजो मधेसीलाई अपमान गर्दा के भयो मधेसी? हिजो थारूलाई अपमान गर्दा के गर्यो थारूले? यत्र 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई अपमान गर्ने कुरा, पार्टीको क्रियाशील सदस्य तिम्रा होलान् दलित, मनका कुरा हाम्रा मानेका छन्। प्रत्येक दलितको आँखालाई नजिकबाट जुम गरेर खिचेर हेर्नुहोस्, प्रत्येक दलितको आँखामा के चाहिँ प्रश्न छ। अहिले बोल्न सकेको पो छैन, भन्न सकेको पो छैन। एउटा पाकिस्तानको गेटमा उभिएको एउटा हिन्दुस्तानीलाई गेट क्रस गरिसकेपछि वारी आएर जसरी हिन्दुस्तान जिन्दाबाद भन्छ नि, एउटा अन्यायमा परेको, भोलि दलितहरूले पारिपट्टि जान बित्तिकै जिन्दाबाद भनेर उफ्रिनुवाला छ। बोल्न पो सकेको छैन।
त्यसो भए संविधान संशोधन सम्भव छैन।
होइन, संविधान संशोधन होस्, राम्रो होस्, म फेरि पनि मैले भने अघि नै भनेको जस्तो मलाई यहाँ उचाल्छन् मान्छेहरूले। अस्ति मलाई केही मान्छेहरूले आएर यहाँ आएर यो चाहिँ केही गजडीहरू आएर ल हाम्रो अभियानमा लाग्नु पऱ्यो भन्नु, हामीले भन्यो हामी त दलितहरू अलग्गै बसिया छौँ, भात खाने बेला तपाईँले हामीलाई अलग्गै राख्नुभयो, भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि, होइन? भात खाने बेला छुइयो भनेर अलग्गै राखेको दलित कुटाइ खाने बेला चाहिँ किन जाने फेरि? तपाईँले खाइरहेको ठाउँमा हामीले गएर छोइदिनु भएन, त्यसैले हामी अलग्गै बस्यौँ भने चाहिँ अहिले पनि यो गणतन्त्रलाई वा यो संविधानलाई यसलाई संशोधन गर्ने कुरा, आफू मैत्री बनाउने कुरा बनाउने, तर जनताको अधिकार कटौती गर्ने कुरा, यति धेरै बलिदान गरेर त्यति लामो योगदान पुर्याएर आएका दलितहरूको अधिकारलाई चाहिँ कटौती गर्ने कुरा, हटाउने कुरा, घटाउने कुरा चाहिँ त्यो दम छ भने गर्ने। त्यो दम काङ्ग्रेस एमालेसँग छ भने मैले फेरि पनि भने दलितहरूको अधिकारलाई काटेर होइन, सङ्ख्याले मैले भने त तपाईँले सर्लक्कै काट्ने, अहिले जसरी तपाईँहरूले दलितहरूलाई उछट्याएर पर पुर्याउनु भएको छ, धेरै दिन लाग्दैन।
उहाँहरू सक्नुहुन्न त्यसो भए। दम होइन, सङ्ख्याले काम गर्छ नि संविधान संशोधन गर्नलाई।
आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, दलितले भोलि काङ्ग्रेस एमालेलाई बिच बाटोमा तिमीले माया मार्यौ माया, मैले पनि उत्तानो पारे माया भनेर बिच बाटोमा छोडेर जाने दिन आउन सक्छ। यो कुरा भन्नुपर्छ। यो कुरा यो धेरै टाढो छ, त्यही भएर मलाई हतार छैन, कुनै हतार छैन हामीलाई। काङ्ग्रेस एमाले माओवादी अहिलेका नयाँ घन्टी बजाउँदै आएका नयाँ जोगीहरूलाई पनि त्यो लाग्छ भने अहिले घन्टी बजाइरहेका नयाँ नयाँ जोगीहरूले जति खरानी घसेर आएर फेरि दलितहरूलाई बिच बाटोमा अलपत्र पार्ने कर्म जे काम भइरहेको छ, पुरानो जोगीदेखि नयाँ जोगीसम्मले जे जे गर्न सकिन्छ गरे हुन्छ। दलित नउठेर हो, दलित नजुटेर हो, दलितले त्यो आफ्नो मनभित्र एउटा दियो नबालेर हो। हामी प्रत्येकले प्रत्येकको मनमा एउटा दियो बालिरहेका छौँ। त्यो दियो एकीकृत भएको बेला मसाल बनेर आउँछ, ज्वालामुखी बनेर आउँछ। अहिले उनीहरूले मैनबत्तीले मैनको बातीलाई समातेको जस्तो मैनबत्ती जसरी बसेका छन्, हामीले टुप्पीमा आगो लगाइदिएका छौँ। माथिबाट आगो सल्किँदै जाँदा मैनले जति अठ्याए पनि त्यो अठिएर बस्नेवाला छैन, एकचोटि पिग्लिएर जान्छ। अहिले त्यहाँभित्रको अवस्था पनि त्यही हो।
दलितहरूलाई काठमाडौँ आउन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन संविधानको प्रभावकारी कार्यान्वयन, संविधानमा लेखिएका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर यो एउटा ऐतिहासिक आन्दोलनमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट उठेका दलितहरू, स्वस्फूर्त ढङ्गबाट जुटेका दलितहरू आफ्नो आत्मसम्मानमा लागेको ठेसका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दह्रो खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउनु पर्ने बेला भएको छ। अस्ति हामीले संसदसँग मात्र आँखा जुदाएर संसदको गेटबाट हामी फर्किएका छौँ, त्यहाँबाट हतकडी लगाएर फर्किएका छौँ। हामी हात खुट्टामा लगाएको नेल र जेल तोड्नको लागि जिन्दगीलाई बलिदान दिन पनि दलितहरू तयार भएर आएका छन् भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट आदरणीय पत्रकार साथीहरू आइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले यो आन्दोलनलाई अन्यायमा परेका, उपेक्षामा परेका, घृणा र पीडामा परेका दलित समुदायको यो न्याय र हितको सन्दर्भमा यहाँहरूले गर्नुभएको ऐक्यबद्धता, यहाँहरूले गर्नुभएको रिपोर्टिङको लागि सम्पूर्ण 60 लाख दलित हृदयदेखि नै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छ। यो ऐतिहासिक आन्दोलनमा हातेमालो जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन भइसकेको छ हामी सडकमा सुतेको। यो त एउटा ट्रेलर मात्र हो। असोज 3 गते फिल्म सार्वजनिक हुँदैछ। असोज 3 गते लाग्ने फिल्म बाहुबली भन्दा हिट हुनेवाला छ। दलितहरूको असोज 3 गतेको फिल्मले एकचोटि संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि जुरुक्क उठेर दह्रो खुट्टा टेकेर आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि सबैले हातेमालो गर्नुपर्ने बेला भएको छ। हात जुटाउनु बेला भएको छ। दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान एउटा अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा जोड दिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू यसरी आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ, यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्। असोज 3 गते उपेक्षामा परेका दलितहरू, घृणामा परेका दलितहरू चाहिँ यो एउटा अभियानमा जुट्नेछन्। यसको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो शान्तिपूर्ण र्यालीमा, यो शान्तिपूर्ण अभियानमा हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसरी नै रोडमा सुतेर, यसरी नै रोडमा प्रदर्शन गर्न, यो अभियानलाई जारी राख्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
हेर्नुभयो भने आजभन्दा 4 वर्ष पहिला नवराजहरूलाई जाजरकोटमा मारिएकोदेखि अहिलेको यो 50 मिटरको दूरीमा रहेको सिंहदरबारभित्र दलितहरूको प्रतिनिधित्व नहुने कुरालाई अहिले सबै हिसाबले तल सामाजिक रूपमा र माथि राजनैतिक रूपमा वा उपस्थितिको हिसाबले प्रत्येक स्थानमा र प्रत्येक भूगोलहरूमा र प्रत्येक ठाउँहरूमा दलितहरू आजको मितिमा पनि यही अवस्थामा छन् भन्ने कुराको एउटा चाहिँ सिम्बोल हो। एउटा चाहिँ यो हामीले चाहिँ एउटा प्रतिनिधित्व रूपमा चाहिँ यसको एउटा अहिलेको वर्तमान दलितहरूको पिक्चर वा तस्बिर यो हो। र दोस्रो कुरा चाहिँ हामीले यसमा भन्न खोजेको कुरा, दलितहरू यो व्यवस्थामा आफूलाई नेल लगाएर जेल पठाउन पनि चाहिँ तयार छन् भन्ने कुराको चाहिँ सन्देश हो। हामी नेल लगाएर बस्नलाई पनि हामी तयार छौँ, आफूमाथि भएको अपमान र अन्यायको विरुद्धमा जस्तोसुकै बलिदान पनि गर्न तयार छौँ भन्ने कुराको सङ्केत हो।
होइन, अब मौजुदा नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐनहरूले दलित सम्बन्धी अथवा अल्पसङ्ख्यकहरूसँग सम्बन्धित जुन किसिमको एउटा सम्झौता गराएको छ, जुन किसिमको व्यवस्था गरेको छ, योबाट अगाडि जानुपर्छ भन्ने हो कि यसैमा तपाईँहरूको केही गडबड छ भन्ने छ कि के छ धारणा?
तपाईँले भनेको जस्तो अहिलेको नेपालको मौजुदा व्यवस्थाभित्र, अहिलेको चलनचल्तीको संविधानभित्र, अहिलेको कार्यान्वयनको अहिले चलिरहेको संविधान वा यो चाहिँ कानुनभित्र समानुपातिक समावेशी भन्ने कुरा एउटा मर्म अहिलेको संविधानले बोकेको छ।
यो संविधानको एउटा खम्बा भनिएको छ।
बस एउटा बडो महत्त्वपूर्ण खम्बा यो समुदाय विविधतामा आधारित छ। विभिन्न बहुआयामिक एउटा चरित्र बोकेको समाजले त्यहाँभित्र माथि नेता एउटा चाहिँ नेतृत्वमा पुग्दै गर्दा पनि वा माथिल्लो चित्र पनि यो सबै चित्रहरू चाहिँ सामूहिक रूपमा देखिनुपर्छ। भनेको अहिलेको सरकारको नेतृत्व गरिरहेका नेतृत्वकर्ताको अनुहार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा दलित जस्तो, माथिबाट हेर्दा हिमाली जस्तो, तलबाट हेर्दा एउटा मधेसको जस्तो, सबै कुराको चाहिँ एउटा चित्र सामूहिक रूपमा देखिनु पर्यो। तर आजको सिंहदरबारमा सारा 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई निस्तेज गरेर, उनीहरूलाई विभेद गरेर, उनीहरूलाई सर्लग्गै बार लगाएर सबै मानिसहरूको चाहिँ उपस्थिति रहँदै गर्दा चाहिँ दलितहरूको उपस्थिति नहुने कुराले त तपाईँले अहिले भनेको जस्तो अहिले हामीले जे आन्दोलन गरिरहेका छौँ, जे कार्यक्रम गरिरहेका छौँ, यो चाहिँ समग्र यो व्यवस्थाको विरुद्धमा छ, समग्र यो संविधानको मर्म विपरीत छ। यो संविधानले जे कुरालाई स्वीकार गरेको छ त्यो कुराको उल्लङ्घन भएको छ।
संविधानले अङ्गीकार गरेका विषयमा पनि तपाईँहरूलाई पाखा लगाइयो, कार्यान्वयन भएन भन्ने मूल चित्र।
हो, बस हो। हामीले भनेको कुरा के हो भने यति लामो सङ्घर्षबाट यो देशले लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था प्राप्त गर्यो र यो त्यही सार्वभौम सत्ता सम्पन्न संसदबाट जनताका प्रतिनिधिहरूले एउटा संविधान जे कुरा कार्यान्वयनमा ल्याएका छन् त्यो कुराको प्रभावकारी कार्यान्वयन अहिलेको हाम्रो माग हो। हामी संविधानभन्दा बाहिर होइन। यो अभियान कुनै बाहुनको घाँटी काट्ने अभियान होइन, अरूलाई देशबाट लखनऊ भन्ने अभियान होइन, कसैको टुप्पी काट्ने वा कुरा काट्ने वा खैरो खन्ने अभियान होइन, कसैलाई धारे हात लगाउने वा यहाँ बसेर कसैका कुरा काट्ने अभियान होइन। हामीले पाउनुपर्छ भन्दै गर्दा अरूले पाउनुहुन्न भन्ने होइन, दलितले पाउनुपर्छ भनेको गैर दलितलाई दिनुहुन्न भनेको होइन।
तपाईँको यो आन्दोलन समावेशितालाई थप मजबुत बनाऊ, कार्यान्वयन गरौँ भन्ने।
बस भएको व्यवस्थाको मजबुतीको पाटोलाई हामीले ध्यानमा दिएका छौँ। अहिलेको तपाईँले यो क्यामेरा वरिपरि एकचोटि घुमाएर हेर्नुभयो भने अहिले यहाँका टियुमा पढ्दै गरेका दलित समुदायका अगुवाहरू, अहिले यहाँका उच्च लेभल उच्च शिक्षा हासिल गरिरहेका वा विभिन्न कर्म गरिरहेका अहिलेका दलितका युवाहरू स्वस्फूर्त रूपमा यो अभियानमा जोडिनु भएको छ। हामीले भन्न खोजेको कुरा के हो भने हिजो संसदबाट बनेको संविधानले जे कुरा दिन्छु भनेर लेखेको छ, संविधानमा लेखेको देऊ, समाजमा देखेको देऊ, तर देऊ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि अहिले एउटा सिंह समुदायले नपाउने कुरा अपमानले कहीँ कतै विद्रोह जन्माउँछ कि अहिले यत्रो समुदायलाई निषेध गरेर जाँदै गर्दा भोलि हुन सक्ने सम्भावित दुर्घटनाले यो देशलाई भोलि थप चाहिँ एउटा भयङ्कर अप्ठ्यारोमा पार्छ कि भन्ने हो। त्यसैले गर्दा के हो भने यत्रो ठुलो समुदाय जो चाहिँ लामो वर्षौँदेखि अन्यायमा छ, उपेक्षामा छ, पीडामा छ, घृणामा छ, हत्या सहेको छ, बलात्कार सहेको छ, अन्याय सहेको छ, सबै खालको विभेदहरूलाई स्वीकार गरेर सहेर पनि आजको मितिमा हामी हात खुट्टामा नेल बाँधेर भाइको बलात्कारलाई, बहिनीको हत्या, भाइको चाहिँ हत्या, बहिनीको बलात्कारलाई समग्र दलितमाथिको थिचोमिचो र अन्यायको अत्याचारका विरुद्धमा एकचोटि हामी हात खुट्टामा नेल लगाएर सडकमा उत्रिन तयार भएका हौँ र यसको अर्थ पनि यही हो।
जस्तो अब अहिले तपाईँले भन्नुभयो समावेशिता, यो समानुपातिकता, यसलाई मजबुत बनाउने, कार्यान्वयन गर्ने भन्दै गर्दा अहिले काहीँ न काहीँ नेपाली समाजमा यो यहाँको समावेशिता, यहाँको अल्पसङ्ख्यकहरूको माग, मुद्दा, सुनवाईलाई फेरि एकचोटि अलिअलि त्योभन्दा त्यसका विपरीत गतिविधिहरू समाजमा हावा लागेको तपाईँले देखिसक्नुहुन्छ। यहाँ कैयौँ थरी आन्दोलन तपाईँले यहीँ माइतीघरमा देखिराख्नु भयो होला। मूल नेपालका राजनीतिक दलहरूले पनि अहिले संविधान संशोधनको कुरालाई गरिरहेछन्। संविधान संशोधनमा अझ विशेष गरी यो समानुपातिक र समावेशितालाई नै यसले गर्दा अलिकति अस्थिरता भयो, यसले अलि हामीलाई स्थिर हुन दिएन भनेर मूल टार्गेटै उहाँहरूले योमा गरे जस्तो देखिन्छ। यसका सन्दर्भमा तपाईँको टिप्पणी के छ? अहिले दलहरूले संविधान संशोधन गर्दैछन्, हल्लामा तपाईँले सुनिराख्नु भएकै होला संविधान संशोधनको कुरा, समानुपातिक समावेशिताको कुरा के छ यसमा धारणा?
तपाईँले भनेको जस्तो समानुपातिक समावेशीलाई लिएर अहिले बजारमा विभिन्न खालका टिका टिप्पणीहरू भएका छन्। आरक्षणलाई लिएर धेरै खालका विरोधहरू भएको पाउँछौँ। तपाईँले अहिले बनाउँदै गरेको भिडियोको मुनि पनि धेरै मानिसहरूले के कमेन्ट गर्नुहुन्छ भने आरक्षण भनेको आफ्ना स्वास्नी बनाउने वा आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ नेतृत्वमा पुर्याउने भएको हुनाले यो कुरालाई घटाएर वा हटाएर लिएर जानुपर्छ भन्ने कुराहरू उठेको छ। स्वाभाविक रूपमा समानुपातिक समावेशीभित्र आरक्षण भनेको समानुपातिक समावेशीको पहिलो खुड्किलो हो। सबैलाई समान रूपमा अस्तित्व दिनको लागि तल परेका समुदायलाई कुनै एउटा निश्चित कोटाबाट ल्याएर अरू जत्तिकै समान हैसियतमा समाजमा स्थापित गर्नुपर्छ भन्ने कुरा खासमा यसको मर्म हो। तर तपाईँले अहिले भनेको जस्तो खस आर्य भनेको छ, यिनकै जोही छोराछोरी परेका छन्, पिछडिएको क्षेत्र भनेको छ, होइन मैले भने अझ दलितमा त अझै कम परेका छन्।
दलित भनेको छ त्यही आएको छ,
तपाईँले फेरि यो दलित दलित भन्दै गर्दाखेरि आर्मीभित्र कति प्रतिशत दलित छन्, संसदमा कति प्रतिशत दलितहरू छन्, प्रहरीभित्र कति छन्, एउटा कर्मचारी तन्त्रभित्र कति छन्, 1-2% पनि दलितहरूको उपस्थिति छैन। मानिसहरूले त यहाँ त के गरेका छन् भने मागेको दलितले, अन्यायमा परेको दलितले भएको हुनाले दलितले आवाज उठाउँदै गर्दाखेरि चाहिँ दलितले मात्रै मागे भन्ने छ। आरजु देउबा दलित हुन् कि? अहिलेको आरजु देउबा जसले सरकारको नेतृत्व वा एउटा मन्त्रालयको नेतृत्व गरेर बसिरहेकी छन्, लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी फेरि भोलिपल्ट मन्त्री हुने, पर्सिपल्ट फेरि लोग्ने हुने, यो व्यवस्था कहीँ हुन्छ संसारमा? अहिले जे खालको क्रम वा जे खालको प्रयोग चलिरहेको छ त्यो प्रयोगले गर्दाखेरि मानिसहरूमा एउटा वितृष्णा छाएको कुरा स्वाभाविक हो। यो स्वास्नी बनाउने व्यवस्था होइन, समावेशी बनाउने व्यवस्था हो। यो स्वास्नीलाई लिएर आउने व्यवस्था होइन। यो लाजाको मर्नु कर्म भएको छ यो होइन हो।
तर आज समानुपातिक त बदनाम भयो।
यिनै मान्छेको कारणले गर्दा बदनाम भयो। पिछडिएको क्षेत्र भनेको छ, आरजु देउबाहरू आछन्, महिला भनेको छ, त्यही आरजु देउबाहरू, मन्जु खाँडहरू जस्ता मान्छेहरू आउने। पिछडिएको क्षेत्र तल परेको समुदायको नाममा चाहिँ घुमाइ फिराइ औँला बाङ्गो भएकोदेखि आँखा छड्की हेर्नेसम्म चाहिँ केही सीमित 2% दलितलाई दिएर बाँकी 98% त यिनैले खाएका छन् त। जातको नाममा जातै देखाएर, जातै भजाएर, जातै जनाएर चाहिँ खाएका त यिनले हो नि त। तर आज हामीले सडकबाट चाहिँ दलितलाई खै संविधानको प्रभावकारी कार्यान्वयन भएन भनेर भन्दाखेरि चाहिँ मानिसहरू हामीलाई जात जनायो भनेर टिका टिप्पणी गर्ने, समाज भाँड्न हिँड्यो यो भणुवाहरूको अभियान हो भनेर भन्ने, कहीँबाट परिचालित मान्छेहरू हो किन गर्नु परेको भन्ने टाइपका होइन।
अब अहिले सबैलाई समान व्यवहार दिइएको छ, किन दलितको आरक्षण चाहिएको भनेर व्यापक मान्छेले क्वेसन गर्छन्। यो सन्दर्भमा तपाईँको माग अब कसरी पुरा होला, राज्यले कसरी सुन्ला? हावा त यता लागिरहेछ,
तपाईँले हो तपाईँले भनेको जस्तो अहिले यहाँ बसेर सबै समान भयो होइन।
सुन्छन् यहाँ तपाईँले यो सिक्री लगाएर बसेर।
यिनले सुन्नु नसुन्नु हामीले केपी ओलीलाई सुनाउनको लागि भनेको मात्र होइन, केपी ओलीलाई सुनाउन मात्र भयो। केपी ओलीको नम्बर मसँग छ, मैले फोन गरेर उनको कानमा सुनाइदिइहाल्थेँ। यो केपी ओलीलाई व्यक्तिगत रूपमा सुनाउने मात्र होइन, अहिले मेरो पकेटको मोबाइलमा पूर्व प्रधानमन्त्रीहरूसँगको म्यासेज पनि तपाईँको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर म्यासेजहरू पठाइरहेका छन्। हामीले उनले सुन्छन् सुन्दैनन् होइन, उनले सुन्नुपर्छ। अहिले केपी ओलीको पनि निध हराम भएको छ। यति भन्दै गर्दा हामीले यहाँ नेल लगाएर बस्दै गर्दा हामी राउटेको सङ्ख्यामा जति 160 जना त छैनौँ नि सर। 60 लाखको जनसङ्ख्यामा रहेका 3 करोड जनसङ्ख्याभित्र 60 लाखको 0.75 करोडको जनसङ्ख्यामा रहेका मानिसहरूलाई उपेक्षा गर्ने कुराले उनलाई पनि निद त लागेको छैन, उनी पनि स्लिपिङ ट्याब्लेट खाएर बसिरहेका छन्। तर तपाईँले अहिले भनेको जस्तो यो खालको चाहिँ यो भणुवा आन्दोलन चाहिँ गर्नुहुन्न, यसले समाज भाँड्छ भनेर मानिसहरूले तपाईँले पनि त्यो कुरालाई सङ्केत गरेर प्रश्न गर्नुभयो। जसले हाम्रो भाइहरूलाई भेरी नदीभित्र 6-6 जना बगायो, उनले हामीलाई मार्दा चाहिँ साम्प्रदायिकता भड्किएन। आजसम्म ठुलो जाति भन्नेले सानो मारेको छ, सानो जाति भन्नेले सहेको छ। तिनले हाम्रा दिदीबहिनी बलात्कार गरेका छौँ। अहिले 5 किलोमिटरको दूरीमा रहेको शिक्षण अस्पतालको मुर्दाघरमा 7 वर्षदेखि अजित सार्कीको लास त्यहाँ थन्किएको छ। हामीले आफ्नै हातखुट्टा चाहिँ नेलले बाँधेर हामीले सहेर बसेका छौँ र पो सर यहाँको समानुपातिक समावेशी लोकतन्त्र, गणतन्त्र, सामाजिक सद्भाव भन्ने कुरा कायम छ। तर ज्यानको बदलामा ज्यान हुन्छ भनेर दलितहरू हातमा खोक्री लिएर निस्किएको दिन के हुन्छ? साम्प्रदायिकता हामीले भड्काएको होइन, नवराजहरू हामीले मारेको होइन। कतिजना दलितले मलाई मन्दिरभित्र बस्न दिएन भनेर बाहुनको टुप्पी काटेको वा घाँटी काटेको रेकर्ड कहाँनिर छ? हामीले आजसम्म जुनै खालको निषेधहरू यो अहिले तपाईँले देख्नुभयो केही समय अगाडि होइन न, तपाईँले भन्नुभयो नवराजको हत्या कहिले भएको?
अहिले पनि त्यस्तो छ तपाईँले भनेको जस्तो।
एकादेशमा भएको हो, पृथ्वीनारायण शाहको पालाको घटना हो। तपाईँको दारी आइसकेपछि, तपाईँले पत्रकारिता थालिसकेपछि, हामीले यो समाज अध्ययन गरिसकेपछि एउटा ठुलो राजनीतिक परिवर्तन भएर यो व्यवस्था संस्थागत रूपमा चाहिँ लागू भइसकेपछि एमबिबिएस पढेको डाक्टरले जनताको प्रतिनिधि माओवादीको जनयुद्ध सुरु भएको ठाउँमा एउटा क्रान्तिको उद्घोष भएको ठाउँबाट दलितहरूको हत्या भएको कुरा सत्य होइन। 4 वर्ष पहिला हत्या भएको होइन। संयोगले आजका यिनै केपी ओली प्रधानमन्त्री भएको बेला नवराज विकहरूको हत्या भएको होइन। त्यति बेला हामीलाई सबैभन्दा ठुलो सङ्कट उत्पन्न भएको होइन। यत्र दलितहरूलाई न्याय दिलाउन सन्दर्भमा सरकारले उदासीनता प्रकट गरेको होइन।
धेरै मानिसहरूले चाहिँ यो छुटकारा पाएको कुरा सत्य होइन। तपाईँले आज यहाँ भन्दै गर्दाखेरि चाहिँ 90% दलितहरूका घर नभएको कुरा सत्य होइन, भूमि नभएको कुरा सत्य होइन, 77 जिल्लाको सदरमुकाममा एउटा पनि दलितले घर बनाउन नपाएको कुरा सत्य होइन।
ठिक हो, तर बहस त राष्ट्रिय राजनीतिमा बहस त यो एङ्गलमा छैन नि।
म तपाईँलाई यही भन्दैछु, म होइन, म तपाईँलाई यही भन्दैछु। मैले भनेको सिंहदरबारभित्र दलितहरू नभएको कुरा सत्य होइन, प्रहरीको डिआइजी हुनेदेखि आर्मीको कर्नेल हुनेसम्म पनि एक ठाउँमा दलितहरू नपाएको कुरा सत्य होइन। सभापति, सेनापति, पशुपति हुँदै राष्ट्रपतिसम्म पनि दलितहरूले कहीँ कतै आफ्नो उपस्थिति नपाउने कुराले सबैले आफ्नो उपस्थितिहरू लिँदै गर्दा, सबैले आफ्नो अधिकारहरू प्राप्त गर्दै गर्दा यत्र दलितहरूलाई चाहिँ घृणामा र पीडामा थर चाहिँ ह्याकुलाले च्यापेर कुइनाले च्यापेर बुटमुनि राख्ने कुरा चाहिँ स्वीकार्य हुन्छ। हिजो राणाको नाममा स्वीकार्य थियो, हिजो राणाको नाममा कालो जुत्ता लगाएर टेक्ने, आज फेरि लोकतन्त्रको नाममा सेतो जुत्ता लगाएर टेक्ने कुरा चाहिँ स्वीकार्य हुन्छ। सबैले पनि न्याक्ने र च्याप्ने भन्ने कुरा हुँदैन। त्यसै।